मार्क्सवाद, लेनिनवाद हाम्रो यो संसदीय पार्टी विरोध गर्ने पार्टी होइन, सम्हालेर लाने पार्टी हो। त्यसकारणखेरि हामीलाई यो बाहिरी बातले अनेकता गर्न सिकाए, तर अब हामी 3 करोड जनताले हर्कवादलाई नै अन्तिम विकल्प ठान्नुपर्छ पर्दैन। त्यस कारणले अबको विकल्प भनेको हर्कवाद नै हो, जसले हामीलाई एकीकरण गराउन सिकाउँछ, है एकीकरण गर्न सिकाउँछ। तसर्थ आज हामी नयाँ नयाँ चिजहरू पाइरहेका छौँ। मैले भन्ने गर्छु, त्यसो भएकोले गर्दा अब यो धान, यो नुन, यो यावत कुराहरू उब्जाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा आफ्नै हात खुट्टा 6 करोड हात बजाउनु पर्ने कुराहरू रहेछ, हो कि होइन?
हाम्रो चेलीहरूले यहाँ हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गर्छ र अगाडि बढ्ने छौँ, बढेका छौँ र सत्य काम गर्दै अगाडि बढ्यो भने पक्कै पनि हामी विजय प्राप्त गर्नेछौँ। र यसो भन्दै गर्दा हाम्रो आजको प्रमुख अतिथि हाम्रो केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यू पनि आइसक्नु भएको छ र उहाँलाई हामी अब यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ स्वीकार्नेछौँ। र हाम्रो नगरपिता अथवा हाम्रो श्रमपिता र यस हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। र एकचोटि सबैजनाले उठेर सम्मान गरिदिनु होला, जोरदार तालीले सबैजनाले उठेर सम्मान गरिदिनु होला। हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। र हाम्रो चेलीहरूले यहाँ हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिन आग्रह गर्दछौँ। एकचोटि फेरि पनि जोरदार ताली, हाम्रो श्रम गर्ने हातहरूको तालीलाई राम्ररी एकचोटि सुन्ने गरी बजाइदिनु होला। सभापतिज्यूको आदेश अनुसार श्रम गीत हाम्रो धरती हाम्रो आकाश। त्यसै अब भने अगाडि सशक्त बढ्छ र अहिलेको लागि हाम्रो दीप प्रज्वलन कार्यक्रम रहेको छ। दीप प्रज्वलन कार्यक्रमको लागि हाम्रो प्रमुख अतिथि साथै हाम्रो यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, साथै हाम्रो नगर प्रमुख, नगर पिता, साथै श्रम पिता हाम्रो हर्क साम्पाङज्यूलाई अगाडि आएर दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सबैजनाले एकचोटि जोरदार तालीले दीप प्रज्वलन कार्यक्रमलाई सफल बनाऊ। सबैजनाले जोरदार ताली, हाम्रो श्रम गर्ने हातहरूको ताली एकदम मिठो हुन्छ। हजुर, धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू। हाम्रो प्रमुख अतिथिज्यू राष्ट्रगान सुरु गरिदिन हाम्रो आज
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गर्दै सँगसँगै गीत गाइदिन हार्दिक अनुरोध गर्दछौँ।
र यो गीत पनि बजाइदिन म हाम्रो कविशालाई आग्रह गर्दछु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनाले हात माथि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनालाई धेरै धेरै धन्यवाद। वास्तवमै सघाएर अगाडि बढौँ। जो जान्ने छ नजान्नेलाई सिकाऊ र जो विद्वान छ अब उत्पादनतिर लाग्नुपर्छ र सबैजनाले उत्पादनतिर लाग्यो भने यहाँ कसो सुन्न फल्ला अर्थात् कसो सधैँ विदेशी रहनुपर्ने बाध्यता हाम्रो त्यसबाट कसो चाहिँ हामी नजिकै होला त भन्ने कुरा हामी सबैजनाले चिन्तन मनन। रमतनजी पनि आइपुग्नु भएको छ, कृपया स्टेजमा आइदिनु होला हार्दिक अनुरोध गर्दछौँ। र यसै गरी फग्लिन टापु टिओलो।
नगर सभाका र नगर सदस्य र तमाम यहाँ उपस्थित हुनुहुने श्रमदाताज्यू, र यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा टियालो अध्यक्षज्यूहरू र 23वटा टियालोका अध्यक्ष ज्ञानबहादुर राईज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रो अग्रज बुवा आमा तथा दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट जय श्रमदान भन्न चाहे। मेरो नाम जीवन कुलुप राई हो, म धरान 5 8 बस्छु। आजको यस श्रम संस्कृति पार्टीको वडा स्तरीय भेलाले के खोजिरहेको छ भने हाम्रो 23 र 24 गतेको जेनजी आन्दोलनमा जुन मृत्यु पश्चाताप 74 जना मृत्यु भयो र 77 जिल्लामा अहिलेसम्म कसैले पनि यो उद्घोष गरेको छैन। धरान 5मा हामीले जेनजी स्मारक बनाउन आँटिरहेको छौँ र हामीले मेयर हर्क साम्पाङको यो भिजनले सम्पूर्ण देशवासी उठ्नुपर्छ र हाम्रो देशमा हाम्रो यो स्मारक धरान 5मा किन बनाइँदैछ भन्दाखेरि हाम्रो धरान 5को हाम्रो दाइ स्वर्ग जानु श्री हाम्रो के पो साजन देवाङ ज्यूको मृत्यु भएको छ र त्यसैले गर्दा धरान 5मा हामीले यो जेनजी स्मारक बनाउन आँटेको छौँ। सबैजनाले यसमा लागि पर्नुपर्छ। श्रम संस्कृति अभियानमा लागेर हामी अब देशैभरि श्रम संस्कृति पार्टी अभियानमा जोडिनुपर्छ र हामीले अब पार्टीलाई गाली गर्नुभन्दा हामीले भोट लाउने हाम्रो हातहरूलाई सम्हाल्नुपर्छ जस्तो लाग्छ। हामीले भोट हाल्ने नेता हाम्रै हातले हाल्छौँ, त्यस पछाडि हामीलाई नेतालाई गाली गर्छौँ। हामीले सदैव नेताले आफ्नो बाटो खेदाइराखेको हुन्छ। भोट लाउने हाम्रो हातहरू हामीले अलिकति सोझाउनु पर्छ जस्तो लागेको छ मलाई। हामीले हाम्रो मेयर हर्क साम्पाङको भिजनले 77 जिल्लामा नै श्रम अभियान चलिराखेको छ र हामी धरान 5मा पनि श्रम संस्कृति पार्टीमा धेरै आबद्ध भइसकेको छौँ। अब आउने दिनहरूमा हामी यो धरान 5लाई मात्रै नभएर हाम्रो विश्वनाथ वडामा श्रम संस्कृति अभियानलाई सदैव अगाडि बढाउनुपर्छ र हामीले हाम्रो धरान एउटा नगर पिताले विश्वलाई चकित बनाइराखेको छ भने हाम्रो 753 पालिकामा यसरी हर्क साम्पाङ जस्तो पिता उत्पादन हुनुपर्छ भन्दै मेरो स्वागत मन्तव्य छोटो राख्न चाहिँ समयलाई पनि हेर्नुपर्छ भन्दै सम्पूर्ण श्रमदाताज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने मान्यजन सम्पूर्ण नेतागणहरूलाई स्वागतम स्वागतम भन्न जय श्रमदान।
रूपमा स्वागत गर्दछौँ र हाम्रो गरौँ जेनजी टोलीज्यूहरूलाई सदैव हाम्रो स्टेजमा हामी धेरै धेरै स्वागत गर्दछौँ हाम्रो अतिथि नानीहरू सबैजनालाई। र
कुशल सञ्चालक प्रेमज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजका यस श्रम संस्कृति पार्टी आज हामी यहाँ बोलिरहँदाखेरि हजुरहरूलाई हाँसो पनि उठिरहेको छ। हाम्रो श्रम संस्कृति पार्टीका आदरणीय हर्क साम्पाङ मेयरज्यूले के भन्नुभएको छ भने उहाँकै कुरालाई हामी लिएर छोटो बोल्नेछौँ। हामी जान्नेहरूलाई खोज्न आएको होइन, लाटाहरूलाई खोज्न आएको हो यो पार्टी भन्नुभएको छ। जय माटो। त्यस कारणदेखि हामी बोल्दाखेरि आज नयाँ नयाँ कुराहरू, स्पष्ट कुराहरू सुनिरहेको कुराहरू छ। र म छोटो रूपमा म चाहिँ के चाहिँ भन्न चाहन्छु भने तपाई हामी आज यो भेला किन भइरहेका छौँ त? यो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 अन्तर्गत यहाँ यो सभा किन गरिरहेका छौँ भन्दा हामीलाई नेपालमा 70 वर्षदेखि यता विभिन्न खालको नीति, विभिन्न खालको सिद्धान्त, विभिन्न खालको कानुन, विभिन्न खालको धारा। मेयर हर्क साम्पाङले के भन्नुभएको रहेछ भने यो नेपालमा कानुन त यति थुप्रो छ तर खाने नुन छैन, हो कि होइन? अनि यो नेपालमा धारै धारा छ तर पिउने धारा छैन, हो कि होइन? अनि यहाँनिर संविधानै संविधान छ, यत्रो थाक विद्वानहरूले लेखेको, तर खाने धान छैन, हो कि होइन? त्यसो भएकोले गर्दा अब यो धान, यो नुन, यो यावत कुराहरू उब्जाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दा आफ्नो हात खुट्टा 6 करोड हात सजाउनु पर्ने कुराहरू रहेछ, हो कि होइन? जनताको 6 करोड हात खोड्याङ कि खोड्याङ बेल्चा कुद्दै कोदालो खै मेरो बेल्चा। अब यो समय आएको छ। यो चाहिँ श्रम संस्कृति पार्टीले हामीलाई विदेशी नेताहरूको मार्क्सवाद, लेनिनवाद, माओवाद, के के वाद, बाटै बात मान्नुपर्ने त्यो बातहरूले हामीलाई के गर्यो भन्दा एमालेको पल्लो घरको साथी, माओवादीको पल्लो घरको साथी अनुहार बुझेर बोल्न सकिँदैन। आम्मामामामा। एमालेको घरको कुखुरा माथिल्लो घरमा आओस् त घुरेझारीमा फुकुनी हालेर मार्छ हौ। तो एमाले, तो माओवादी, तो काङ्ग्रेस। मैले विरोध गरेको होइन, हाम्रो यो श्रम संस्कृति पार्टी विरोध गर्ने पार्टी होइन, सम्हालेर लाने पार्टी हो। त्यस कारणले हामीलाई यो बाहिरी बातले अनेकता गर्न सिकाए, तर अब हामी 3 करोड जनताले हर्कवादलाई नै अन्तिम विकल्प ठान्नुपर्छ पर्दैन। त्यस कारणले अबको विकल्प भनेको हर्कवाद नै हो, जसले हामीलाई एकीकरण गराउन सिकाउँछ है, एकीकरण गर्न सिकाउँछ। तसर्थ आज हामी नयाँ नयाँ चिजहरू पाइरहेका छौँ। मैले भन्ने गर्छु, जहिले पनि उहाँले हरेक कार्यक्रममा, हरेक एपिसोडमा हेर्नु त उहाँको उत्तर, उहाँको बोली अचम्म अचम्मको आउँछ। त्यसैले उहाँमाथि दैविक शक्तिको प्रभाव छ कि पनि भनिरहेको हुन्छु, हो कि होइन साथीहरू? हो कि होइन जनता र संस्थाहरू? यस कारणले यो भूमिपुत्र हर्क साम्पाङलाई हामीले धरानको माटोले, नेपालको माटोले बल्ल बल्ल पाएका छौँ। उहाँलाई अब हामीले समर्थन गरेर बोकेर लानुको विकल्प छैन है जनता, म यो भन्न चाहन्छु। अब अर्को कुरा, अब हाम्रो यो जीवन सबै खालको के अरे बातहरूमा कोही झोले होइन, म पनि झोले नै थिएँ हौ। म भन्नुपर्दाखेरि कुनै पार्टीको हनुमान थियो, अब चाहिँ म हर्क साम्पाङको बातमा गोझा भएर म चाहिँ यो पार्टीलाई बोक्नका लागि तयार भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामी हरेक खालको झोले भए, हरेक खालको चाहिँ नि हनुमान भए, अब चाहिँ गधा स्टाइलमा बोकेर उहाँलाई एकपल्ट प्रधानमन्त्री बनाउन हामी हेर्न चाहन्छौँ कि होइन? त्यसो भएको हामी अब सचेत रहनुपर्छ। 70 वर्षदेखि यता कालो धन लुकाएर राखेको छ, अब यो चुनावको बेलामा त्यो निस्किन्छ। त्यतिखेर हाम्रो जनताहरू, हाम्रो आमा बाउ, दिदीबहिनी सम्पूर्ण हामी जनताहरू सचेत हुनुपर्छ हो, यो भन्न चाहन्छु। किनभने हामी एउटा वफादार छौँ नि, बहादुर वफादार। यसले हामीलाई घरिघरि आफ्नै सन्तानलाई नष्ट पारिरहेको हुन्छौँ। कसरी भन्दाखेरि हेर्नुहोस्, कुनै नै नयाँ नयाँ मान्छेले मलाई एक कप चिया खुवायो भने नि अर्को त मैले नमस्कार गर्छु। किन भन्यो भने त्यसले मलाई चिया खुवायो भनेर हामी त साह्रै प्रेमिलो मान्छे हो नि त हामी नेपालीहरू त, त्यसैले माया लागिहाल्छ। अब यो चुनाव बेलामा घर घरमा बोरा बोरा चाउल आयो भने कस्तो हुन्छ होला त, अप्ठ्यारो छ यो कुरा। त्यस कारणले अब सचेत रहौँ। अब हाम्रो यो 3 करोड जनताले 6 करोड हात चलाउँ खड्याङ कि खड्याङ भन्दै मेरो भनाइलाई आजको दिनदेखि यता धरान नगरपालिका वार्ड नम्बर 5 का जनताहरूले झोले भएर होइन, हनुमान भएन होइन, गोजा स्थलमा अब काम गरेर देशको लागि, देशको समृद्धको लागि हामी अगाडि।
बढ्ने कुराहरू यहाँहरूमाझ राख्दै मेरो भनाइलाई यहाँ राख्न चाहन्छु। जय माटो, जय धरान, जय देश। Thank you so much.